नियन्त्रण, कानुनी शासन र सुशासनको प्रत्याभूति गर्दै नेपाली जनतालाई आश्वस्त र विश्वस्त बनाउने कार्यमा दलहरू जिम्मेवार बन्न जरुरत छ। नेपाली जनताको अपेक्षा, आकांक्षा र आवश्यकता अनुसार सबै पक्षसँग बृहत छलफल गरी संविधानमा रहेका कमी कमजोरीलाई हटाई आवश्यकता अनुसार संविधानमा संशोधन गर्न सकिनेछ। पछिल्लो समय केही समूहद्वारा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको मर्म र भावना विपरीत गतिविधि गरिरहेका छन्। यस्तो कार्यको संविधान सभा परिषद घोर भर्त्सना गर्दछ। संविधान सभाले घोषणा गरेको गणतन्त्र कुनै राजनीतिक दल वा निश्चित समूहको स्वार्थपूर्ण निर्णय थिएन। यो नेपाली जनताको सामूहिक चाहना र विभिन्न समयमा भएका शान्तिपूर्ण र सशस्त्र सङ्घर्षको परिणाम थियो। गणतन्त्रले नेपाललाई नागरिक सर्वोच्चता, समानता, समावेशिता र लोकतान्त्रिक प्रणाली मार्फत समृद्धिको यात्रामा अगाडि बढाउने सुनिश्चितता प्रदान गरेको छ। संविधान सभाबाट पारित यो संविधान नेपालको सर्वोच्च कानुनी दस्तावेज हो। यसले नेपाललाई पूर्णतः सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी राज्यको रूपमा परिभाषित गरेको छ। वर्तमान अवस्थामा देखिएका अराजक गतिविधिले राजनीतिक अस्थिरता सिर्जना गर्ने, लोकतान्त्रिक संस्थालाई कमजोर बनाउने र नेपाली समाजलाई विखण्डन गर्ने षड्यन्त्र मात्र नभई संविधानको मर्म र भावना विपरीत संवैधानिक व्यवस्थामाथि नै हमला गर्ने कार्य हो भन्ने हाम्रो ठहर छ।
कार्यान्वयनको क्रममा कहीँ कतै समस्या रह्यो भने पनि यही भित्र समाधान छ। यसलाई समाधान गर्न सक्ने विषयहरू हामीले यो संविधानमा नै समावेश गरेका छौँ। त्यही आधारमा अगाडि बढ्नु आवश्यक हुन्छ ताकि अराजकता सिर्जना गरेर जाँदा मुलुकमा अरू खालका समस्याहरू आउन सक्छन् भन्ने अर्थमा नै हामीले यो पत्रकार सम्मेलन मार्फत यो जानकारी गराउन खोजेका हौँ। जहाँसम्म राजनीतिक दलहरू आफू करेक्सन हुनुपर्ने, आफ्ना क्रियाकलापहरू सच्याउनु पर्ने, सुशासनका प्रत्याभूति गर्नुपर्ने लगायतका विषयहरूमा दलहरू जिम्मेवार हुनुपर्छ भन्ने विषय पनि हामीले यो विज्ञप्ति मार्फत उठाएका छौँ। अहिलेको सन्दर्भमा मुलुकमा राजनीतिक स्थिरता को, त्यसै गरी आर्थिक समृद्धिको, त्यसै गरी हाम्रा तीन तहका सरकारहरू सञ्चालनको प्रक्रिया र संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढिरहेकै सन्दर्भमा संविधानमाथि यदाकदा प्रश्न उठ्ने गरेको र संविधान निर्माणकर्ताहरू हामीहरू सबै एउटै फोरममा आबद्ध भएर सबै संविधान सभाका सदस्यहरूको संविधान सभा परिषदभित्र आबद्धता रहेको छ र सबैले हामी एकताबद्ध भएर यो संविधानको संरक्षण, प्रवर्धन, विकास र विकासको निम्ति कटिबद्ध भएर अगाडि बढिरहेका छौँ।